विशेष गरी भगवान गौतम बुद्ध जो मान्छेबाट भगवान हुनुभयो, त्यो मान्छे सत्कर्मले भगवान हुनुभएको, सद्विचारले भगवान हुनुभएको र सदाचारले भगवान हुनुभएको। प्रत्येक मान्छेमा सत्कर्मको सदाचारको यदि बास हुने हो भने प्रत्येक मान्छेलाई भगवान बन्नका लागि त्यो अवसर पनि प्राप्त छ। त्यसैले संसारभरिका मान्छेहरूलाई सत्कर्मको बाटोमा, सदाचारको बाटोमा, सत्यको बाटोमा हिँडाउनका लागि यो ठाउँमा आएर उहाँका बारेमा सुन्दा, उहाँका बारेमा बुझ्दा र यो ठाउँ, यो भूमिमा उभिएर यसको सुवास मात्रै लिँदा पनि एउटा सत्कर्मतिरको चाहिँ अभिप्रेरणा, उत्प्रेरणा प्रत्येक मान्छेलाई प्राप्त हुन्छ। स्वाभाविक रूपमा म पनि यसपटकको घुमाइपछि झनै उत्प्रेरित भएको छु त्यो दिशामा।
अब यो तपाईँ आएपछि अलिकति आशा पनि अलिकति बढेको छ, यो लुम्बिनी क्षेत्रको लागि केही गर्नुहुन्छ भनेर के के योजनाहरू छ?
अब मुख्य गरी हामी यो भ्रमणका समयमा परिषदको बैठक पनि बस्यौँ र केही समुदायका मानिसहरूसँग पनि हाम्रो भेटघाट भयो। विशेष गरी परिषद, यसका पदाधिकारीहरू, यसका कर्मचारीहरू र स्थानीय समुदायका बिचमा राम्रो सामञ्जस्यता बढाउँदै हामीले यो भूमिबाट बुद्धको सन्देशलाई विश्वव्यापी बनाउनु पर्नेछ। यो हाम्रो पृथ्वीको एउटा कुनामा भएको भूमिबाट हाम्रो सन्देशलाई विश्वव्यापी बनाउन हाम्रो त्यही अनुसारको तदारुकता चाहिनेछ, त्यही अनुसारको तत्परता चाहिनेछ, त्यही अनुसारको आपसी एकता र सद्भाव चाहिनेछ। हामी सबै मिलेर गर्नुपर्नेछ। त्यो दिशामा चाहिँ नेपाल सरकार, हाम्रो कोष, लुम्बिनी विकास कोष, त्यसै गरी स्थानीय समुदायका बिचमा हार्दिकताको, एकताको, संयुक्त प्रयासको, सहकार्यको आवश्यकता मैले देख्छु। त्यो दिशामा अगाडि बढ्यौँ भने हामीलाई आर्थिक हिसाबले पनि हामीलाई समस्या पर्ने छैन। संसारभरिबाट भित्रिने पर्यटकहरूको सङ्ख्यामा पनि समस्या पर्ने छैन। खालि हामीले यो जगमा उभिएका हामीहरूले यो ठाउँलाई अझ सुन्दर, अझ यो ठाउँलाई अझ पवित्र, अझ पावन बनाउने दिशामा आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गर्नुपर्नेछ। हामीले भैरवा र पोखरा दुवै अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई सुसञ्चालन गर्नका लागि सरकारबाट एउटा निश्चित कार्ययोजना पारित गरिसकेको अवस्था छ। सरकारले पनि सरकारदेखि सरकारसँग, अन्य देशका सरकारहरूसँग पनि आवश्यक समन्वयहरू हामी गर्नेछौँ, एयरलाइन्सहरूसँग पनि हामी आवश्यक समन्वय गर्नेछौँ र हामीले बुद्ध धर्मावलम्बी मात्रै होइन, शान्तिको पक्षमा रहेका संसारभरिका जोसुकै नागरिकलाई, व्यक्तिहरूलाई सिधा बुद्धको भूमिमा भैरवा विमानस्थलमा उतार्नका लागि एउटा वातावरण बनाउँछौँ, बन्छ। ठिक त्यसरी नै हाम्रो पर्यटकीय राजधानीको रूपमा रहेको पोखरामा पनि हामी संसारभरिका पर्यटकहरू जो आफू रोमाञ्चक पर्यटकमा, साहसिक पर्यटकका रूपमा आफूलाई पर्यटकीय क्षेत्रबाट लाभ लिन, रसास्वादन गर्न चाहनुहुन्छ, उहाँहरूका लागि त्यो एयरपोर्ट पनि हाम्रा लागि एउटा महत्त्वपूर्ण ठाउँ हुनेछ, महत्त्वपूर्ण चाहिँ एउटा गन्तव्य हुनेछ। त्यति मात्रै होइन, हामीसँग काठमाडौँमा भएको पशुपतिनाथ होस् अथवा पोखराभन्दा माथि मुस्ताङमा भएको मुक्तिनाथ होस्, लुम्बिनी होस्, जनकपुर धाम होस्, यस्ता पावन भूमिहरू, पावन ठाउँहरू, त्यसै गरी हामीसँग अरू पनि पाथिभरादेखि सुदूरपश्चिममा बडीमालिकासम्म जति पनि गन्तव्यहरू छन्, ती गन्तव्यहरूमा नेपालीहरू पनि गन्तव्यमा जानका लागि सुरक्षित छन्, जाने पूर्वाधार छ, हामीसँग विश्वसनीय हवाई यातायात छ, हवाई उड्डयन क्षेत्र छ, नागरिक उड्डयनको क्षेत्र छ भन्ने कुराको विश्वास दिलाउने र हाम्रो संस्कृति यसको बाट लाभान्वित हुने र हाम्रो प्रकृति यसबाट लाभान्वित हुने। लुम्बिनीदेखि सगरमाथासम्म लुम्बिनी एउटा संस्कृतिको प्रतीक हो भने सगरमाथा प्रकृतिको एउटा प्रतीक हो। लुम्बिनी सांस्कृतिक दृष्टिकोणले एउटा उत्कर्ष स्थल, सबैभन्दा उत्कृष्ट स्थल हो भने सगरमाथा संसारकै सबैभन्दा उच्च शिखर भएको, सबैभन्दा अग्लो शिखर भएको ठाउँ हो। त्यो दृष्टिकोणले संस्कृति र प्रकृति दुईटैलाई स्वदेशी र विदेशीलाई आउनका लागि सहज बनाउने गरी अरू सडक यातायातको पूर्वाधारलाई गुणस्तरीय बनाउने कुराको अतिरिक्त नागरिक उड्डयन क्षेत्रलाई हामीले विश्वासिलो बनाउने, यो नागरिक उड्डयन क्षेत्र सुरक्षित छ, सहज छ, उपलब्ध छ, जतिखेर पनि उपलब्ध छ भन्ने कुराको विश्वास दिलाउने गरी हामीले सरकारका निकायहरू, गैर सरकारी निकायहरू र अरू पनि निजी क्षेत्रहरू सबैलाई एकसाथमा परिचालन गर्ने, देशभित्रको देश बाहिरको पनि आवश्यकता अनुसार एयरलाइन्स लगायतको लिनुपर्ने सहयोग हामीले लिएर हाम्रो संस्कृति र प्रकृतिको प्रवर्धन गर्ने र बढीभन्दा बढी लाखौँ लाख पर्यटकहरूलाई नेपाल भित्र्याउने र नेपाल भित्रिएका पर्यटकहरूले नेपाल पटक पटक जानुपर्छ, कम्तीमा एकपटक जानुपर्छ भन्ने सन्देश विश्वभरि फैलाउने गरी हामी त्यो वातावरण बनाउँछौँ। म संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्री भएको नाताले यो वातावरण बनाउन हामी तत्परता देखाउँछौँ, प्रोएक्टिभ हुन्छौँ, सक्रियताका साथ अगाडि लाग्छौँ भन्ने कुरा म यहाँ मार्फत सबैलाई विश्वास दिलाउन चाहन्छु। त्यो यसै पनि हामीले गर्नै पर्थ्यो, किनभने पुरातात्विक वस्तुहरूको संरक्षण गर्न सकेनौँ भने नयाँ पूर्वाधारको निर्माणले पनि अर्थ राख्दैन। पहिले पुरातात्विक वस्तुको, हाम्रो संस्कृतिको, हाम्रो सम्पदाको संरक्षण गर्नुपर्ने हुन्छ। त्यो संरक्षण गर्ने दिशामा हामीलाई एक प्रकारले युनेस्को जुन हाम्रा प्रतिको अपेक्षा छ, हामीलाई घचघच्याएको छ, एक प्रकारले हामीलाई दबाब र सुझाव प्राप्त भएको छ। युनेस्को यो दबाब र सुझावलाई समेत मध्यनजर गर्दै हामीले गर्नुपर्ने आवश्यक पहल कदमी अब ढिलो नगरिकन युद्ध स्तरमै हामी यो पहल कदमी अगाडि बढाउँछौँ। अर्को वर्ष हामी पुग्दा नपुग्दै जुन एक वर्षको हामीले समय प्राप्त गरेका छौँ त्यो बेलासम्म युनेस्को मात्रै होइन कि सारा विश्व समुदायलाई नै आफ्नो सम्पदा संरक्षणमा नेपालीहरू सक्षम छन्, लुम्बिनी विकास कोष सक्षम छ भन्ने कुरा हामी बोलेर होइन कि व्यवहारमा हाम्रा क्रियाकलापबाट परिणाममा देखाउनेछौँ, प्रतिफल दिनेछौँ भन्ने कुरा म यहाँ मार्फत विश्वास दिलाउन चाहन्छु।